हेलो अनि नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्र्यासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ अर्को ब्लग सुरु गरेको सकेँ। अहिले चाहिँ 1:30 बज्यो। म चाहिँ भर्खर खाजा पुऱ्याएर आएँ नानीहरूलाई। अनि आजको मेरो प्रोग्राम भनेको के हो भन्दा यो सागहरू सबै फालिदिने, टिप्ने, कोही सिन्की बनाउने, कोही आफै खाने अनि खन्ने, उस के भन्छ अरे सिमी लगाइदिने। अब मैले अस्ति नै लगाएको सिमी चाहिँ उम्रेछ यहाँ, पाङ्गे टेङ्गे भयो है यहाँ, यता नि हो कि लगाएको त छेउछेउमा खै उम्रे छैन, यति दुइटा मात्रै उम्रेछ त बा क्या बाटे। यस्तो लाई लाग्यो फालिदिने, कोही कोही सिन्की बनाउने खाने जस्तो, कोही खाने। हाम्रो यो घर पछाडिको बारीमा चाहिँ घाम चाहिँ खासै लाग्दैन नि त, उता उता भित्ता भित्तामा चाहिँ अलिअलि लाग्छ, अनि यतापट्टि चाहिँ घामै लाग्दैन क्या। अनि त्यही भएको भएर खासै तरकारीहरू पनि हुन्न होइन। अनि तर यो साग र अनि सिमी अनि अलिअलि तिते करेलाहरू चाहिँ कस्तो मजाले बन्नुहुन्छ। अनि त्यही भएको भएर अहिले चाहिँ अब सिमीको सिजन आयो नि त, अनि साग पनि राम्रै भएको थियो अब, तर मैले चाहिँ खासै खाएन। अनि त्यही भएर यता छिमेकी आन्टीले चाहिँ होइन खाँदा नि खान्नौ साग, तिमीले तरकारी के खान्छौ र भन्नुहुन्थ्यो। अनि खासै खाने मौका पनि नपर्ने होइन, साग मात्रै खान नि मलाई खासै सागहरू तरकारीमा खान खासै मन पनि पर्दैन, त्यही पकौडा सकौडा बनाउने हो। तर जे होस् पाहुनाहरू आउँदाखेरि कसैले हालिदिने, अनि यताउता छिमेकी भन्नाले आफन्तहरूलाई बाँडफाँड गरेर खान यताउति चाहिँ मजाले भयो होइन। मलाई चाहिँ खासै साग मन नपर्ने भएको भएर चाहिँ नटिपेको देखेर क्या आन्टीले, अनि त्यो भएर तिमी त खासै साग नै खाएनौ के खान्छौ र तरकारी भन्नुहुन्थ्यो। मैले चाहिँ यहाँ घेरिम्ला अनि तिते करेलाको बेर्ना लिएर राखेको छु नर्सरीबाट। अनि यो फेरि के भन्नुहुन्थ्यो र नामै बिर्सेँ, फर्सी जस्तो हुन्छ नि लामा लामा खालको त्यो, त्यही हो। कम्पोस्ट मल चाहिँ अझै पनि बन्ने छैन, बन्न त बन्ने लागेर तर निकाले होइन। मम्मी कम्पोस्ट मल बने क्या हजुर आउनु र निकाल्नु होला है भनेको, ल ल भन्नुभएको छ। मम्मी चाहिँ अब कति एक दुई हप्तामा आउँदै हुनुहुन्छ, अनि त्यसपछि मम्मीले निकाल्नुहुन्छ होइन। अनि त्यो जेलसम्म चाहिँ अब मैले यही मलहरूले काम चलाउनु पर्ने हुनेछ। यहाँ छ मल कुखुराको, यो लैजान्छु अनि सर बारीमा छर्छु अनि खनिदिन्छु। मल चाहिँ मजाले बन्यो। यहाँ अगाडि चाहिँ घिग्रान्न देख्न सक्नुहुन्छ होइन मेरो कम्पोस्ट मल बनाउने खाल्टो। अनि यहाँ चाहिँ एकदमै धेरै मल बनिसकेको छ, तर मलाई चाहिँ खै किन घिन जस्तो हुन्छ क्या, अनि त्यो एकदम हिलो हुन्छ नि त, अनि कस्तो गनाउँछ नि पनि। अनि त्यो भएर मलाई चाहिँ मम्मी आउँदै हुनुहुन्छ नि त, अनि त्यो भएको भएर मम्मी हजुर आएपछि फर्काउनु होला है मल, मल कस्तो मजाले बनेछ भनेको। अनि ल ल हुन्छ म आउँदैछु कि अब बनाइहाल्छु नि मैले भन्नुभएको छ मम्मीले। त्यो भएर मैले चाहिँ यो मल पल्टाइनँ, नत्र भए मैले अब पन्जा सन्जा लाएर भए पनि पल्टाउँथेँ मम्मी नआउने भएको भए त। अनि जे होस् अहिले चाहिँ तरकारी के अरे कुखुरा पालेको भएर कुखुराको मल चाहिँ मजाले भयो। अनि त्यही भएर मलाई चाहिँ मलहरू पनि किन्न परेन होइन। अनि त्यसपछि झार जङ्गलहरू खोजेर अब मतलब बारीको झारहरू उखलेर अनि त्यसपछि यहाँ खाल्टामा फालिदिएको। अनि कस्तो मजाले मल बनेको भित्रभित्र, यो फर्काउने भने चाहिँ तल तल चाहिँ मजाले मल बनेको छ। अनि तर मलाई चाहिँ अलिकति मलाई फेरि घिन लाग्छ क्या। अनि त्यो भएको भएर मम्मी आएर फर्काउनुहुन्छ। अनि त्यो मल चाहिँ पछि मकै सकै छर्दाखेरि काम लाग्छ।
कस्तो कलिलो हो त। कुखुरालाई हो र यो?
के भनेको त सिन्की नबनाउनु त।
मैले यहाँ चरा राखेको
चरा चरा मऱ्यो?
मऱ्यो।
के भन्नुहुन्छ?
अन्त मलाई पापिनी भन्न
छि किनभने पापीले जोगाएर राख्दाखेरि
सटराट निकाल्ने निकाल्दा त चल्ला रहेछ।
है अन्डा है,
अन्डा लगाएर चल्ला त लएछ नि, हे मरेछ नि हजुरको बाजे। यी के
अँ त नि
देख्नुभयो?
अन्डा त यत्रो के छ है।
यहाँ अन्डा त लच दुईटा थियो खै। अन्डा त के लेखाएको छ?
मरेछ।
अन्डा चारवटा अन्डा थियो एउटोमा, एउटोमा दुईटा चल्ला, एउटो।
हाम्रो कमला चाहिँ यहाँ सतर कोठामा बस्नुहुन्छ नि त। अनि सतर कोठामा चाहिँ एकदम चराचुरुङ्गीहरूले गुँड लाउने के माथि सतरको माथि। अनि त्यही भएको भएर त्यहाँ सफा गर्ने बेलामा चाहिँ अब चराहरू माउहरू त उडेर गइहाल्यो, त्यहाँ भएको गुँडमा भएको बच्चाहरू अनि त्यसपछि अन्डाहरू चाहिँ कमलाले जोगाउँछु अब फाल्न माया होला नि त बिचरा भनेर। अनि त्यसपछि कुनामा यतातिर लिएर राखिदिनु भएको रहेछ। तर अब आमा बिना त कहाँ बाँच्न सक्छ र है त्यत्रो चल्ला बच्चाहरू, अनि त्यही भएर मरेछ बिचरा। अनि त्यही हो, अहिले चाहिँ मैले यहाँ खन्दैछु। अनि यसपालि चाहिँ कस्तो मजाले फसरल फसरल भएको क्या माटो पनि, नत्र भए त यो पछाडिको बारी त खन्दाखेरि त टाउको चर्किन्थ्यो। मलाई हजुरहरूले लेख्नु सक्नुभएको थियो नि अघिल्लोचोटि, कस्तो टाउको चर्किँदाखेरि खनेको थिएँ मैले। अनि यसपालि त कस्तो मजाले फसरल फसरल भएको। पहिलाचोटि चाहिँ मल थिएन यो बारीमा खासै त्यस्तो, अनि हामीले चाहिँ बारी पर गरिदियौँ नि त, त्यही भएको भएर यतातिर खासै मल हाल्ने तरकारी सरकारी लाउने उस पनि हुन्थेन क्या, त्यही सिमी लाइन्थ्यो अलिअलि साग, अनि त्यसरी सिमाट लाइन्थ्यो, खासै मल हालिन्थेन यहाँ। अनि बाबाले चाहिँ यसपालि कति धेरै मल लिएर यहाँ कति माटो माथि त एकदमै कति खाट खाट मल हालिदिएको थियो नि त बाबाले। अनि त्यही भएर यसपालि चाहिँ कस्तो मजाले मलिलो भएको क्या, मलिलो भन्दा पनि अब कुखुराको मल चाहिँ खासै मलिलो त खासै भयो जस्तो लाग्दैन होइन, तर फसरल फसरल खालको भएको थियो क्या। अनि अर्को कम्पोस्ट मल चाहिँ कालो खालको हुन्छ, कस्तो राम्रो हुन्छ क्या होइन, तर यो कुखुराको मल चाहिँ कालो हुन्न, फसरल फसरल कस्तो मजाको भएको थियो। अनि खन्न पनि सजिलो भएको थियो। अनि कमलाले चाहिँ दुईवटा बाउसो लिएर आउनुपर्छ क्या, यताउता मागेर लिएर आउनु न, म पनि खन्छु भन्नुभएको थियो। अनि तपाईँले चाहिँ त्यो सागहरू छान्नु, अनि कोही सिन्की गराउने, कोही कुखुरालाई हालिदिने, कोही चाहिँ खाने भनेको, तर सिन्की चाहिँ नबनाउने भन्नुभयो। सिन्की खासै खाइँदैन खाइँदैन, फालिदिम्बो नखाम्बो ए नबनाम्बो भन्नुभयो। अनि ल त नि भनेर अनि त्यसपछि अब नबनाउने नि ढोगर दियो सिन्की चाहिँ। अनि त्यसपछि कमला र म दुईजना मिलेर खन्यौँ बारी चाहिँ। आज चाहिँ जाँगर चलाएर होइन, यो रकोरै हुन्थ्यो क्या नखनेको भए, आज हा होस् खनिहालौँ जसरी खन्नुपर्छ क्या भनेर जाँगर निकालेको थिएँ मैले। अनि यति फसर फसर भएको भएर चाहिँ मैले चाहिँ एक्लै खन्छु भनेको थिएँ। पछि कमला पनि आउनुभयो, अनि कमलाले चाहिँ हेल्प गर्नुभयो मलाई। सागको सिजन चाहिँ अब गयो होइन, साग चाहिँ अचम्मै खालको राम्रो भएको थियो, तर अब चाहिँ सिजन गएको भएर होला नि त लाइकिरा लाग्न सुरु गरिसकेको थियो। त्यही भएको भएर अब चाहिँ बुढो भयो भनेर सबै सागहरू फाल्यौँ। अब चाहिँ यहाँ सिमी लाउने, अब चाहिँ सिमी, मकै, लौका, घिरिम्ला, तिते करेला, अनि त्यो मैले अघि देखाएको थिएँ नि लामो लामो के अरे लामो लामो फर्सी जस्तो हुन्छ भनेको थिएँ नि, त्यसको नाम चाहिँ कुबिन्नो हो। कुबिन्नो भन्न नआएर मैले चाहिँ लामो लामो फर्सी भने होइन। अनि त्यसको सिजन आएको रहेछ, अनि त्यही भएर मैले चाहिँ त्यसको बेर्नाहरू लिएर राखेको छु। अब त्यो चाहिँ लगाउँछु यो बारीमा। अनि मकै चाहिँ यो बारीमा लगाउन पनि कहिले पनि, कहिले पनि होइन, कहिले कसो यस्तो उस गर्दा त लाउँछौँ, तर खासै लगाउनु पनि यतातिर चाहिँ योमा चाहिँ आलु लाउँदाखेरि पनि त्यो ढुन्डुरा मुसा भन्छ नि, त्यो माटोमा खन्ने मुसा, हो त्यो मुसा आउँछ कि अरू लाउँदाखेरि चाहिँ मुसा लाग्दैन त्यहाँ खासै। आलु लाउँदा चाहिँ कहाँ हो कहाँबाट त्यो मुसा आएर मुसाले खाइदिन्छ आलु। त्यही भएको भएर हामी चाहिँ यो बारीमा आलु लगाएको छैनौँ। यसपालि विचार गर्ने हो कमला भन्दा भन्दै लाइएन। अनि त्यसपछि त्यही हो, यसमा चाहिँ अब यो खनेर सिमी लगाउने, सिमी, घिरिम्ला, लौका, कुबिन्नो, तिते करेला यताउति लाइन्छ। अनि अर्को बारीमा चाहिँ मकै छर्ने हो। अनि अहिले चाहिँ कमलाको पालो आएको छ। अनि त्यसपछि यति खन्दाखेरि पनि कस्तो सेसे भइन्छ है, हामी त केही काम गरेर खान सकिन्न क्या भन्नुहुन्थ्यो। अनि अब कमला पनि चितवन जाँदै हुनुहुन्छ अब आफ्नो घरमा, अब घर किन्नुभएको छ नि त हाम्रो कमलाले, खुसीको खबर रे क्या। अनि अब चाहिँ अर्को सालदेखि चाहिँ कमला आफ्नो घर जानुहुन्छ। अनि आफ्नो घरको पछाडि पनि यस्तो ठुलो ठाउँ छ अरे क्या तरकारी सरकारी लाउने। अनि कमलाले चाहिँ अनि तपाईँको बारीमा चाहिँ के लाउनुहुन्छ नि भनेको, म त केही नै लाउन, मलाई त झ्याउ लाउँछ भन्दै भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ यस्तो रङ्ग लाग्छ क्या, यस्तो ठुल्ठुलो बारीहरू चाहिँ गर्न झ्याउ लाग्छ, यस्तो सानसानो भयो हाम्रो घर पछाडि छ नि यतिको बारी, त्यतिमा चाहिँ मलाई रङ्ग लाग्छ क्या तरकारी सरकारी लाउन। अनि फुलसुल अब मलाई चाहिँ पहिलेदेखिको रहर क्या, बरु सानसानो घर होस् अनि कम्पाउन्डभित्र सानो ए ठुलो जग्गा होस्, कम्पाउन्डभित्र सानो घर होस्, एक तला भए पनि घर होस्, अनि त्यसपछि वरिपरि चाहिँ तरकारी लाउने र फुल लाउने ठाउँ होस् भन्ने मेरो इच्छा होइन। ठ्याक्कै हाम्रो घर चाहिँ अब त्यस्तै छ नि त, बारी पनि छ पछाडिपट्टि, तर अगाडिपट्टि हुनपर्ने हो, किनभने अगाडिपट्टि घाम लाग्छ नि त, अनि त्यही भएको भएर तरकारीहरू पनि राम्रो हुन्थ्यो। अनि पछाडिपट्टि छ, अनि त्यही भएको भएर खासै तरकारी भन्नै हुन्न, त्यस्तो हुन्न त के भन्ने र, साग पनि भयो, सिमी पनि हुन्छ, तिते करेला हुन्छ, घिरिम्ला लौका हुन्छ। अब पछाडिपट्टि हाम्रो अस्ति नै देख्न सक्नुभएको थियो हजुरहरूले, बेलाउटी, रामभेडा, कागती कति राम्रो भएको थियो होइन। अहिले चाहिँ हामीले खनिसक्यौँ यहाँ कमला र म मिलेर। अब चाहिँ सिमी लगाइदिने हो। सिमी चाहिँ अहिले अघि 1-2 घन्टा जति भयो भिजाएको। अब चाहिँ खाउला पार्दै रोप्दै गर्ने। आज सिमी लाउने प्लान क्यान्सल भयो। आज आइतबार भन्दा सोमबार लगाएको राम्रो हुने जस्तो भयो अरे। अनि त्यही भएर यहाँ आन्टीले भन्नुभयो, त्यही भएर भोलि लाउने। अब साग टिपेको आज पकौडा बनाउनु मन लाग्यो।
खाजा बनाउन लाउने चका सागको पकौडा। आउनु का
आज मस्त पाराले पकौडा बन्दैछ,
पकौडा चाख्नु, सागको पकौडा चाख्न आउनु भनेको।
मिठो हुन्छ।
अँ।
अहिले चाहिँ हामीले नास्ता पानी पनि गरिसक्यौँ अनि 5:30 बज्न लागिसक्यो। मौसम चाहिँ के अरे पानी पर्छ कि पर्छ कि जस्तो छ, तर यस्तै छ, दिनदिनै यस्तै गर्छ, तर पानी पर्छ कि भन्ने आश देखाउँछ अनि त्यसपछि पर्दैन। पानी परेपछि त बारीमा पानी ओसार्न पर्ने थिएन, कति आनन्द हुन्थ्यो। मेरो केले भाँच्यो र यो भर्खरको भर्खर यति राम्रो फुल, कस्तो दिमाग खराब भयो। फुल भाँचिदिन्छ भाउजू भन्नु नि त, यसरी गाड्दै जानुभएको रहेछ, दिमाग खराब भयो है। यो फुल पहिला पहिला नफुलेर सबै कमिलाले खाइदिएर कस्तो गराइदियो, अहिले फेरि राम्रो फुल्यो अनि घरिघरि भाँचेर दिमाग खराब गरे। एउटा भाँचेर यहाँ गाडिदिएको पनि मऱ्यो। यो मुला कत्रो हुने रहेछ हेरौँ भनेर मैले चाहिँ टिपेकै छैन। कत्रो भएछ बा, भित्र फोक्से फोक्से छैन होला, चिल्लो भएछ के अरे भन्नुहुन्थ्यो माथि आन्टीले। एक दिन अचार बनाएर खाने हो भन्डा त्यो मिसाएर। टाढा मैले चाहिँ चकती बुनेको हो, आधी पाटा चाहिँ बुनिसकेँ, यस्तो राउन्डवाला हो। अनि यो डिजाइनमा बुनेछु मैले चाहिँ, यस्तो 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 गरेकोमा। अनि यो चाहिँ रोयल पर्ल धागाहरू, अब कति स्वेटरहरू अनि त्यसपछि रुमालहरू बुनेको धागाहरू, रको धागाहरू मिसाएर यसरी मिक्स गरेर बुनेको हो। यता चाहिँ होमवर्क गर्दा गर्दै यहाँ बोलेको सुनेर यस्तो गरेका छन्, होमवर्क गर्न लागेका छन्। एउटाले त्यहाँ होमवर्क गर्न लागेका छन्। ल अब चाहिँ मेरो भ्लग चाहिँ यतातिर एन्डिङ गर्न चाहन्छु होइन। अहिलेसम्म हेरेर जसले पनि साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै फेरि अर्को भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। Bye bye, take care.